नमस्कार साथीहरू, टेक्निकल एरिया च्यानलमा तपाईहरुलाई स्वागत छ। म हजुरहरूलाई आज सानो इन्फर्मेसन दिन गइरहेको छु एनसेलको डाटा प्याकको बारेमा। यदि हजुरले एनसेलको डाटा प्याक लिनुभएको थियो र अहिले एनसेलले रिन्यू गराएर तपाईलाई हैरान पारिसकेको छ भने यो भिडियो हेर्नुहोला। अथवा तपाईले जुन डाटा प्याक लिनुभएको थियो, लिएको समयभन्दा अगाडि नै तपाईको डाटा सकियो, तर तपाईले अहिले डाटा चलाउन पाइरहनु भएको छैन अथवा अरू डाटा लिन मिलिरहेको छैन भने यो भिडियो हेर्नुस्। तपाईले त्यो डाटा पहिलाको डाटा प्याकलाई डिएक्टिभेट गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईले अर्को डाटा प्याक लिन पाउनुहुनेछ। यसको लागि फर्स्टमा तपाई डायलमा गई *302मा तपाईले कल गर्नुपर्ने हुन्छ। यसरी कल गरिसकेपछि तपाईले 7 नम्बरमा देख्न सक्नुहुन्छ, 7 नम्बरमा डिएक्टिभेट भनेर दिएको छ, डिएक्टिभेटमा क्लिक गर्नुस्। डिएक्टिभेटमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर भन्छ "Your existing plan will be deactivate and change to Sajilo main balance for" भनेको छ। यसमा जस्तो तपाईले जुनसुकै डाटा प्याक छ भने पनि यसले यहाँबाट क्यान्सल गर्न मिल्छ र तपाईले यदि अर्को डाटा प्याक लिन चाहनुहुन्छ भने बल्ल तपाईलाई अर्को डाटा प्याक लिने यसले एनसेलले स्वीकृति दिन्छ। र यति नै हो गाइज, यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।